साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net. Everest Bank.
नमस्कार, यो हो स्पेस 4K television. स्पेस समाचारका साथमा उपस्थित भएको छु म नारायण जोशी। सुरुमा शीर्ष समाचार। आफैलाई गभर्नरको उम्मेद्वार बनाएपछि सिफारिस समितिबाट विश्व पौडेलको राजीनामा, गभर्नर नियुक्तिको विषय झन विवादित बन्दै। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2569औं जन्मजयन्ती मनाइँदै प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने प्रचलन। सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट पारित, नीति काङ्ग्रेसको र कार्यक्रम एमालेको जस्तो देखिएको विपक्षी दलको टिप्पणी। साफ अन्डर-19 च्याम्पियनसिपमा नेपाल सेमिफाइनलमा प्रवेश, श्रीलङ्का प्रतियोगिताबाट बाहिरियो। मंगलबार नेपाल भारतसँग भिड्ने तालिका। र पहलगाममा भएको आतंककारी आक्रमणपछि भारत र पाकिस्तान बीच आज वार्ता हुँदै, वार्ताका विषयवस्तुबारे दुई देशका सरकार र सैन्य अधिकारी तयारीमा। स्पेस समाचार सुरु गरौं विश्व पौडेलको राजीनामा सम्बन्धी प्रसंगबाट। नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले राजीनामा दिएका छन्। पौडेललाई गभर्नरमा नियुक्त गर्न सत्तारूढ काङ्ग्रेस एमाले बीच सहमति भएपछि उनले सिफारिस समितिबाट राजीनामा दिएका हुन्। यसअघि सत्ता गठबन्धन दल काङ्ग्रेस एमाले बीच राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। भट्टको नाममा प्रधानमन्त्री ओली सहमत हुन सकेनन्। त्यसका लागि उनले डेपुटी गभर्नर निलम ढुङ्गानालाई अघि सारेपछि समस्या बल्झिएको थियो। यसपछि काङ्ग्रेसले पौडेललाई गभर्नरको नयाँ उम्मेद्वारको रूपमा अघि सारेको हो। गभर्नर हुने अवस्था आएपछि पौडेलले सिफारिस समितिका अध्यक्ष एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आइतबार राजीनामा बुझाएका हुन्। समितिमा अध्यक्षमा अर्थमन्त्री पौडेल र सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र विश्व पौडेल सदस्य थिए। यसअघि पनि राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराईले समितिबाट राजीनामा दिएका थिए। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2569औं जन्म जयन्ती आज सोमबार मनाइँदैछ। भगवान विष्णुको नौ अवतारका रूपमा जन्मिएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी दिवस मनाइन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। बुद्ध जयन्तीका अवसरमा सोमबार देशभर सार्वजनिक बिदा दिएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, बिहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहेको छ। ईसाई पूर्व 563 अर्थात् आजभन्दा 2569 वर्ष अघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम शनिबार दुवै सदनबाट बहुमतले पारित आइतबार पारित भएको हो। आइतबारको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरेका थिए। यसअघि नीति तथा कार्यक्रममाथि छलफल भएको थियो। आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नीति तथा कार्यक्रममा नीति काङ्ग्रेसको र कार्यक्रम एमालेको भएको टिप्पणी गरेका थिए। उनले नीति एकातिर र कार्यक्रम अर्कैतिरबाट आएकाले कार्यान्वयनमा शङ्का गर्नुपर्ने भन्दै सत्ता गठबन्धन धेरै लामो समय नटिक्ने जिकिर समेत गरे।
चाहिँ कार्यक्रम बजेटका प्राथमिकता हालेको जस्तो सिद्धान्त जति अथवा नीतिगत कुरा चाहिँ नीतिमा कार्यक्रममा राखेको जस्तो देखिन्छ। यस्तो अप्ठ्यारो छ सरकार। नीति एकतिरबाट ल्याउनु पर्ने, कार्यक्रम अर्कोतिरबाट ल्याउनु पर्ने। दुई ठुला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन यो तालले यसै र उहाँहरूको त जाला नजाला, तर चाहिँ यो देशले जनताले सबैले दुःख पाइने भयो।
नेकपा एमालेका सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रम सम्बन्धी छलफलको वर्तमान प्रक्रियामा सुधार आवश्यक भए संसदको नियमावली संशोधन गर्नुपर्ने बताए। सांसद भट्टराईले नीति तथा कार्यक्रममाथिको भएको छलफलको प्रक्रिया नयाँ नभई विगतदेखि चल्दै आएको प्रक्रिया भएको स्पष्ट पारे।
यही छ वर्षौँदेखि। अहिले यो भर्खरै केपी ओली प्रधानमन्त्री भएपछिको यो चलन होइन। शेरबहादुरजी हुँदा पनि यही चलन थियो, प्रचण्डजी हुँदा पनि यही चलन थियो, त्योभन्दा पहिले पनि यही चलन छ। यसको निम्ति चाहिँ साँच्चै राम्रै ढङ्गले जान खोज्या हो भने संसदको नियमावली संशोधन गर्नुपर्छ। संसदको नियमावली संशोधन गरेर राष्ट्रपतिले प्रस्तुत गर्नु अगाडि नै।
सरकारले अब नीति तथा कार्यक्रमका आधारमा आगामी आर्थिक वर्षको बजेट निर्माण गर्नेछ। जेठ 15 गते वार्षिक बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता गरिएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको उल्लेख गरे। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउने प्रतिबद्धता गरिएको भन्दै उनले सहमतिको आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने नीतिमा सरकार प्रतिबद्ध रहेको बताए।
यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री ओलीले दलहरू बीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहेको बताए। नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका सांसदहरूले टिप्पणी भन्दा पनि गाली गलोजको भाषा प्रयोग गरेको भन्दै उनले आपत्ति जनाए।
अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्मत तर सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरू
प्रधानमन्त्री ओलीले अब आउने कुनै जेठ 15मा पनि राजतन्त्र पुनर्स्थापना हुन नसक्ने टिप्पणी गरे। लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्ट्याउने शङ्ख घोष गरिएको भन्दै उनले प्रतिगमनमा लैजाने हुङ्कार नगर्न चेतावनी दिए। राजसंस्था पुनर्स्थापना हुने सपना नदेख्न आग्रह गर्दै उनले सबैले संविधान र कानून अनुसार चल्न तयार हुनुपर्ने बताए।
विराजमान गराउने र श्रीपेच ढल्काउने जस्ता भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ।
प्रधानमन्त्री ओलीले प्रतिगमनको वकालत गरेर टाउको ठोक्किने र गरी उफ्रिनुको कुनै अर्थ नरहेको समेत टिप्पणी गरे।
स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले राजनीतिप्रति बढ्दो वितृष्णा सम्बोधन नगर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भाग लिँदै प्रमुख सचेतक परियारले यस्तो टिप्पणी गरेका हुन्। उनले 155 बुँदामा आधारित नीति तथा कार्यक्रमले जनतालाई लोकतान्त्रिक प्रणालीप्रति प्रतिबद्ध बनाउने कुनै स्पष्ट दिशानिर्देश नदिएको उल्लेख गरे। संविधान कार्यान्वयनका लागि नीति तथा कार्यक्रम निर्णायक माध्यम हुनुपर्ने धारणा राख्दै प्रमुख सचेतक परियारले आगामी बजेटलाई जनताका मौलिक अधिकार कार्यान्वयन गर्ने बलियो हतियारका रूपमा प्रयोग गर्न सरकारलाई आग्रह गरे।
कार्यान्वयन गर्ने एउटा बलियो हतियारको रूपमा पनि प्रयोग गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, राजनीतिक रूपमा हामीले संविधान त लेख्यौँ, संविधानमा जनताका अधिकारहरूलाई सुनिश्चित त गर्यौँ, तर त्यसको कार्यान्वयन गर्ने भनेको आर्थिक पाटोबाट हो। जनताको मौलिक अधिकार जुन हामीले संविधानमा व्यवस्था गरेका छौँ त्यसको कार्यान्वयन गर्नलाई यो हरेक आर्थिक वर्षको आर्थिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ।
आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारको नीति तथा कार्यक्रम भ्रष्टाचारी र लुटतन्त्रलाई समर्थन गर्ने गरी आएको आरोप लगाए। सांसद शाहले उक्त नीति र कार्यक्रम हेर्दा डायबिटिजका बिरामीलाई मिठाई खुवाएको जस्तो अनुभव भएको टिप्पणी गरे। भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा थुपारेको सम्पत्ति फिर्ता गर्ने गरी नीति तथा कार्यक्रम आउनुपर्नेमा ठिक उल्टो आएको उनको भनाइ छ।
डायबिटिजको बिरामीलाई मिठाई खुवाए जस्तै मैले अनुभूत गरेको छु। राज्यको उच्च ओहदामा बस्नेहरूले खुलेआम लुट्ने र भ्रष्टाचारको पैसा विदेशमा थुपार्ने, यो अहिलेको मूल प्रवृत्ति भएको छ। आउनु पर्थ्यो नीति तथा कार्यक्रम कि ती लुटका पैसाहरू, ती भ्रष्टाचारका कालो धन रोक्छौँ र फिर्ता ल्याउँछौँ भन्ने प्रतिबद्धता हुनुपर्थ्यो, त्यसरी नीति आउनु पर्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, जस्ट उल्टो, खुलेआम लानुस् र आरामसँग लानुस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नीति तथा कार्यक्रम विगतभन्दा यथार्थपरक, वस्तुनिष्ठ र कार्यान्वयन योग्य रहेको दावी गरे। उनले सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको आपसी समझदारीको जगमा नीति तथा कार्यक्रम आएको बताउँदै यसले विद्यमान चुनौतीहरू सामना गर्दै नीतिगत स्थिरता कायम गर्ने विश्वास व्यक्त गरे।
मुलुकमा यो नीति कार्यक्रम आएको हामी पाउँछौँ। त्यसैले यसले आजको विद्यमान चुनौतीहरूलाई सामना गर्दै आगामी दिनमा मुलुकलाई नयाँ ढङ्गले दिशानिर्देश गर्ने र नीतिगत स्थिरता कायम गर्ने दिशामा यो कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास गर्न सकिन्छ।
प्रमुख प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रममाथि सृजनात्मक आलोचना नभई विरोधका लागि मात्र आलोचना गरेको भन्दै प्रमुख सचेतक बर्तौलाले असन्तुष्टि व्यक्त गरे। 4 दिनदेखि जारी युद्ध रोक्न भारत र पाकिस्तान अन्तत शनिबार सहमत भए। बिहानसम्म एक अर्का विरुद्ध गोलाबारी गरिरहेका दक्षिण एसियाका दुई आणविक शक्ति राष्ट्र भारत र पाकिस्तान शनिबार साँझसम्म आइपुग्दा विनाशकारी युद्धको संघारबाट पछि हट्न तयार भए। अमेरिकाको मध्यस्थतामा तत्काल लडाईँ रोकेर वार्तामा बस्ने सहमति जुट्यो। पूर्ण युद्ध विराम घोषणा गरेको केही घण्टामै एक अर्कामाथि उक्त सहमति उल्लङ्घन गरेको आरोप समेत लगाएका दुवै देशले युद्धविराम कार्यान्वयनमा प्रतिबद्ध रहेको दावी गरेका छन्। यस्तो अवस्थामा सार्क राष्ट्रको अध्यक्ष मुलुक नेपाल भएकाले भारत पाकिस्तान बीचको शान्ति वार्ता नेपालमा आयोजना गर्न सरकारले कूटनीतिक पहल थाल्नुपर्ने जानकारहरूको मत छ। एक रिपोर्ट।
दक्षिण एसियाका दुई आणविक शक्ति राष्ट्र भारत र पाकिस्तान पूर्ण स्तरको सैन्य द्वन्द्वमा फस्नबाट जोगिएका छन्। यी दुई बीच युद्धविराम गराउन संयुक्त राज्य अमेरिकाले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको छ। युद्धविराम सम्झौताको चौतर्फी प्रशंसा भइरहेको छ। शनिबार बिहानसम्म एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका भारत पाकिस्तान एकाएक युद्धविराम गर्न सहमत हुनुमा कुन फ्याक्टरले काम गर्यो त?
यसमा फ्याक्टर जुन किसिमबाट भइरहेछ, एउटा चाहिँ अमेरिकाको एउटा ठुलो रुचि दक्षिण एसियाको उसमाको लागि गर्दाखेरि पनि उहाँको मध्यस्थतामा एउटा भएको। अर्को इम्पोर्टेन्ट फ्याक्टर चाहिँ मध्यपूर्वको राष्ट्रहरू जस्तै साउदी अरेबिया, इरान, अब युएई, कतार, यिनीहरूको जुन एउटा चासो छ त्यो चासोले गर्दाखेरि पनि एउटा ठुलो भूमिका खेलेको हुनुपर्छ। र अर्को चाहिँ आफ्नै अवस्था भनौँ न, जस्तो भारतको हेऱ्यो भने चाहिँ उसको चाहिँ अब विश्वव्यापीको आकाङ्क्षा छ होइन, एउटा अर्को चाहिँ पाकिस्तानको हेऱ्यो भने राष्ट्रिय अवस्थाको कुराहरू पनि छ। त्यही कारण यो सबै चिजको मिश्रण हो यो।
26 जनाको ज्यान जाने गरी गत 22 अप्रेलमा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलासँगै भारत र पाकिस्तान बीचको तनाव चुलिएको थियो। पहलगाम घटनाको दोषी पाकिस्तान भएको भारतको दाबीलाई अस्वीकार गर्दै पाकिस्तानले घटनाको स्वतन्त्र अनुसन्धानको माग गर्यो। अप्रेल 23मा सुरक्षा मामिलामा भएको मन्त्री परिषदको बैठकमा भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धि तत्काल प्रभावबाट निलम्बन गर्ने, पाकिस्तानसँग कूटनीतिक सम्बन्ध सीमित गर्ने, पाकिस्तानी नागरिकहरूको भिसा रद्द गर्ने जस्ता कडा निर्णयहरू गर्यो। यसको प्रतिक्रियामा पाकिस्तानले पनि सिमला सम्झौता सहित सबै द्विपक्षीय सम्झौताहरू निलम्बनको घोषणा गरिदियो। पछि दुवै देशले एक अर्काको विमानका लागि आफ्नो हवाई क्षेत्र समेत बन्द गरे। भारतले मे 6 र 7 को मध्यरातमा अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका धेरै ठाउँमा आक्रमण गरेको थियो। मे 7 देखि पाकिस्तानले जम्मू कश्मीरको नियन्त्रण रेखामा गोलाबारी बढाएको थियो भने भारतले गोलाबारीबाट आफ्ना 16 जना नागरिकको मृत्यु भएको र धेरैजना घाइते भएको बतायो। शनिबार पाकिस्तानी सेनाको जनसम्पर्क विभागले भारत विरुद्ध प्रति आक्रमण सुरु गरेको घोषणा गर्यो। पाकिस्तानी सेनाको जनसम्पर्क विभाग ISPR का अनुसार पाकिस्तानले प्रतिशोधात्मक कारबाहीलाई अपरेसन बुनयान मार्सुस नाम दिएको थियो। यसैबीच शनिबार साँझ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सामाजिक सञ्जाल मार्फत भारत र पाकिस्तानबीच युद्ध विरामबारे जानकारी आयो। यसको लगत्तै विदेश मन्त्री मार्को रुबियो, पाकिस्तानका उपप्रधानमन्त्री इसाक दार र भारतको विदेश मन्त्रालयले यो खबरको पुष्टि गर्यो। सार्क राष्ट्रको अध्यक्ष मुलुक पनि भएकाले भारत पाकिस्तान बीचको शान्ति वार्ता नेपालमा आयोजना गर्न सरकारले कूटनीतिक पहल थाल्नुपर्ने जानकारहरूको सुझाव छ।
अब असंलग्न परराष्ट्र नीतिमा शान्तिको लागि पनि र कुनै पक्षमा नलाग्ने एउटा शान्ति बुद्धको देश भएको हुनाले यो ठाउँमा यदि भइदियो भने त हाम्रो लागि राजनीतिक, कूटनैतिक र अरू चाहिँ अन्तर्राष्ट्रिय हैसियतमा पनि नेपालको इज्जत धेरै माथि जान्छ।
शनिबार साँझ भारत र पाकिस्तान बीच युद्धविरामको घोषणा भएको केही घण्टापछि दुवै देशले एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। त्यसैले भू राजनीतिक विश्लेषकहरू पनि युद्धविराम दीर्घकालीन हुनेमा भने आशंका व्यक्त गर्छन्।
र चाहिँ यसले चाहिँ दुवै राष्ट्रलाई फाइदा हुने दीर्घकालीन शान्ति आउँछ कि आउँदैन। दोस्रो चाहिँ के भने जुन जटिलता छ यो चाहिँ अब भूराजनीतिक जटिलताहरू पनि छ, यो द्विपक्षीय मात्रै होइन। भनौँ न काश्मीरलाई हेऱ्यो भने चाहिँ चिनको संलग्नता पनि छ, चिन, भारत, पाकिस्तान सबैको हुन्छ। त्यस कारण यो जटिलताले गर्दाखेरि यसको अवस्था अझै बिग्रेर जाला कि भन्ने हिसाबमा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ।
स्मरण रहोस्, भारत र पाकिस्तान दुवै यो युद्ध सुरु गर्नै चाहन्थेनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी सेना प्रमुख जनरल सईद असीम मुनिर दुवै आआफ्ना जनता सामु आफूलाई बलियो देखाउन चाहने भएकाले पनि पछिल्लो लडाईँ सुरु भएको थियो। अमेरिकी मध्यस्थता, पाकिस्तानको आन्तरिक दबाव र अन्तर्राष्ट्रिय समुदायको चासोका कारण भारत पाकिस्तान बीचको युद्धविराम सम्भव भयो। यद्यपि द्वन्द्वको दीर्घकालीन समाधानका लागि थप कूटनीतिक प्रयास भने अझै आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि सपना सिंहको रिपोर्ट।
राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकलाई आगामी समितिको बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएका हुन्। उनले समिति सदस्यहरू र जनताको धारणा बुझेर सरकारलाई आगामी समितिको बैठकमा उपस्थित हुँदा निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी तयारीका साथ उपस्थित हुन निर्देशन दिए। सरकारले स्पष्ट नबनाए समितिले आफ्नो प्रक्रिया अनुसार काम अघि बढाउने जानकारी दिँदै उनले कानुन निर्माण गर्दै जाँदा पुरानालाई समय थप्दै जाने र नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भए जनमानसमा नराम्रो प्रभाव पर्ने बताए।
लाई चाहिँ समय थप्दै जाने, नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भयो भने फेरि जनमानसमा के धारणा उत्पन्न हुन्छ, त्यतातिर पनि सरकारको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु।
सभापति खतिवड़ाले अख्तियारको विधेयकमा पनि सरकारले आफ्नो स्पष्ट धारणा बनाउनु पर्ने र छिटो विधेयक टुङ्ग्याउनु पर्नेमा जोड दिए। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउने बताए। गृहमन्त्री लेखकले कुलिङ पिरियड राख्ने विषयमा विवाद नभएको र कति अवधि राख्ने भन्ने कुरा मात्रै सहमति हुन बाँकी रहेको बताए।
थिएन। सरकार र सम्मानित समितिका बीचमा पनि मतान्तर हुनुपर्ने कारण छैन। यो दुईटै महत्त्वपूर्ण विषयमा केही प्रक्रियागत कुराहरूमा र केही अवधिका विषयमा थोरै छलफल बाँकी रहेको भन्ने मैले बुझेँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रो पद्धति पनि परम्परा पनि र गर्नुपर्ने काम पनि के हो भने विधेयक पारित गर्दा सहमतिमै पारित गर्ने गरेका छौँ हामीले।
विधेयकको प्रस्तुतकर्ता सरकार भएकोले सदनमा सहमति भएको खण्डमा विधेयक परिपक्व हुने र कार्यान्वयनमा पनि सहजता हुने मन्त्री लेखकको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यमा प्रशासनिक क्षेत्रमा जनशक्ति बढ्न नसक्ने बताएका छन्। आइतबार भक्तपुर क्यान्सर अस्पतालमा पेडियाट्रिक अन्कोलोजिस्ट वार्ड तथा PICU कक्षको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रशासनलाई साँघुरो बनाएर भए पनि प्रशासनका कोठाहरू उपचारका निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिए। भक्तपुर क्यान्सर अस्पतालको भौतिक संरचना निर्माणका लागि जग्गा नपाइरहेको भन्दै जग्गा भेटेको खण्डमा यही वर्ष बहुवर्षीय योजना अन्तर्गत पूर्वाधार निर्माणको कार्यक्रम राख्न सकिने उनको भनाइरहेको छ। सरकारले 14 वर्ष मुनिका क्यान्सरका बिरामी बालबालिकाको उपचार निशुल्क गरिरहेको र करिब 80% औषधि समेत निशुल्क भएको स्थिति रहेको जानकारी दिए।
हामीले जलन उपचार निःशुल्क बनायौँ। 14 वर्ष मुनिका बालबालिकाको उपचार चाहिँ हामीले निःशुल्क बनाएका छौँ। त्यहाँ करिब 80% औषधि समेत निःशुल्क भएको स्थिति छ। स्ट्रोक जस्तो महँगो औषधि पनि हामीले चाहिँ 3टा अस्पतालमा निःशुल्क गराएर औषधि उपलब्ध गराएर काम अगाडि बढिरहेको स्थिति छ।
स्वास्थ्य मन्त्री पौडेलले अस्पतालको अधिकतम क्षमताबाट उपचार सेवा विस्तार गर्नुपर्ने बताए। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुका साथै अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। कोशी प्रदेश लगायत गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत लुम्बिनी प्रदेशको तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। यसले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगानीकर्ताहरूलाई आकर्षित गरे मात्रै देशको अर्थतन्त्रले लय समात्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने र रोजगारी सृजनासँगै लगानीकर्तालाई आकर्षित गर्न जरुरी रहेको बताए। उनले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आर्थिक सुधार सुझाव आयोग गठन गरेर अर्थतन्त्रका समस्या समाधान गर्ने प्रयास सरकारले गरेको बताए। उनले अध्यादेश मार्फत विधेयक ल्याएर अर्थतन्त्रमा देखिएका समस्या समाधानको पहल गरेको उल्लेख समेत गरे। अर्थतन्त्र चलायमान बनाउन बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट र कानूनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरू कानून निर्माण गरेर वा संशोधनका माध्यमबाट गर्ने बताएका छन्।
कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो। अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको मनोबल नबढाई र लगानीकर्ताहरूलाई आकर्षित नगरी, रोजगारी सृजना नगरी हाम्रो देशको अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुराको अनुभूति सरकारलाई राम्रोसँग छ।
उपप्रधानमन्त्री पौडेलले निजी क्षेत्रले दिएका सुझावहरूलाई सम्भव भएसम्म सरकारले ध्यान दिएर अघि बढ्ने आश्वासन दिए। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा यतिबेला सबै मन्त्रालयहरू व्यस्त छन्। सरकारले तोकिदिएको सिलिङभित्र बजेट निर्माण गर्नुपर्ने दबावमा सीमित नयाँ कार्यक्रम मात्र अगाडि बढाउने उनीहरूको तयारी छ। खास गरी हरेक वर्षको बजेट कार्यक्रम र त्यसको कार्यान्वयनको पाटो निकै कमजोर बन्दै गर्दा विकास र समृद्धिमा असर परिरहेको छ। अझै अर्बौंको आयात हुने कृषि क्षेत्रप्रति युवाहरूको आकर्षण घट्दै गएको छ। आगामी आर्थिक वर्षको बजेटमा कृषि मन्त्रालयले के कस्ता योजनाहरू अगाडि बढाएको छ त, हेरौं यो रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी आर्थिक वर्षको कार्यक्रम र बजेट तयार पार्नका लागि मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीको संयोजकत्वमा समिति बनाएर अगाडि बढेको छ। खास गरी कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि र आत्मनिर्भरता हासिल हुने गरी कार्यक्रम प्रस्ताव गरिएको दावी मन्त्रालयको छ। जम्मा बजेटको 55% अर्थात् 27 अर्ब रुपियाँ रासायनिक मलको लागि प्रस्ताव गरिएको छ। त्यस्तै बिमातर्फ 2.5 अर्ब, उखुबालीको अनुदानका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि 3 अर्ब 65 करोड बजेट प्रस्ताव गरिएको छ। मन्त्रालयले यो वर्ष चैते धान, मध्यपहाडी क्षेत्रमा सुन्तलाको प्रवर्धन, गाई भैँसी पालन, प्राङ्गारिक कृषिको प्रवर्धन र मकैको बिउको उपलब्धतालाई वृद्धि गर्ने योजनालाई मुख्य प्राथमिकता दिएको छ।
विशेष गरी चैते धान, मध्य पहाडी क्षेत्रमा सुन्तला, राष्ट्रिय फल सुन्तलाको प्रवर्धन, त्यसै गरी गाई भैँसी पालन, पाडापाडी पालन, प्राङ्गारिक कृषिको प्रवर्धन र हामीले मकैको बिउमा जुन चाहिँ अहिले हामीसँग अपुग छ त्यो मकैको बिउको उपलब्धता वृद्धि गर्ने गरी प्रमुखतः यी प्राथमिकतामा हामीले काम गरिरहेका छौँ।
यसैगरी माटोको स्वस्थता बिग्रने अवस्थामा पुगेकाले माटोलाई स्वस्थ बनाएर पर्याप्त परिमाणमा गुणस्तरीय र स्वस्थ उत्पादन गर्नका लागि माटो स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि प्राथमिकतामा राखिएको छ। पछिल्लो समयमा तरकारी तथा खाद्यान्न बालीमा विषादीको परिमाण तोकिएको मापदण्डभन्दा अत्याधिक परिमाणमा भेटिन थालेकोले त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकतामा राखिएको छ। त्यस्तै युवा पुस्ताको कृषि क्षेत्रमा आकर्षण घट्दै गइरहेको विषयमा पनि मन्त्रालयले नयाँ योजना अगाडि बढाएको छ। युवा पुस्तालाई कृषि उद्यममा आकर्षित गर्नको लागि कृषि उद्यमशीलता कार्यक्रमलाई प्राथमिकता दिएको मन्त्रालयको दावी छ। त्यसको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 20 करोड बजेट छुट्याएर झण्डै 600 नयाँ उद्यमीलाई सहयोग गर्ने मन्त्रालयको योजना छ।
कृषि मन्त्रालयले आउँदो वर्ष चाहिँ कृषि उद्यमशीलता कार्यक्रम भन्ने लाई प्राथमिकता दिएको छ। त्यसका लागि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा करिब 20 करोड छुट्याएका छौँ। त्यसमार्फत करिब आउँदो वर्ष करिब 600 जना नयाँ उद्यमीहरूलाई चाहिँ हामीले सपोर्ट गरेर उहाँहरूलाई चाहिँ कृषि उद्यममा रहिराख्न अथवा कृषिमा युवा पुस्ताको जुन एउटा आकर्षण छ त्यसलाई जीवन्तता दिने कोसिस गर्छौँ।
यद्यपि मन्त्रालयले अगाडि सारेको यो योजनाले युवा पुस्तालाई सम्बोधन गर्न भने नसक्ने देखिन्छ। त्यस्तै कृषि क्षेत्रमा हुने अनुदान दुरुपयोग रोक्न मन्त्रालयसँग कुनै नौलो योजना देखिँदैन। तर मन्त्रालयले भने अनुदान पूर्ण रूपमा प्रदेश र स्थानीय तहको सहभागिता हुने गरी र अनुदान प्रक्रियामा किसानलाई पूर्ण रूपमा सहभागी गराएर अनुदान प्रणालीलाई अझै सशक्त बनाउने दावी मन्त्रालयको छ। समग्रमा यो पटक पनि कृषि मन्त्रालयको बजेटमा केवल नियमित प्रक्रिया र नियमित कार्यक्रम बाहेक नौलोपन देखिने छैन। अझै कार्यान्वयनको पाटोमा स्पष्ट मार्गनिर्देश नहुँदा कार्यान्वयन हुनेमा पनि आशंका कायमै छ।
अब स्पेस समाचारमा खेलकुद प्रसंग। भारतमा जारी साफ अन्डर-19 च्याम्पियनसिपमा नेपालले विजय सुरुवात गरेको छ। आइतबार समूह चरणको पहिलो खेलमा नेपाली युवा टिमले श्रीलङ्का विरुद्ध 5-0 को सहज जित निकालेको हो। भारतको युपीस्थित गोल्डन जुब्ली रंगशालामा सम्पन्न खेलमा नेपाललाई जित दिलाउन सुभाष बम, सुजन डंगोल, विज्ञान खड्का, लछु थापा र धर्मेन्द्र कुँवरले समान एक एक गोल गरे। पहिलो हाफको इन्जुरी समयमा सुजनले नेपाललाई पहिलो अग्रता दिलाए। 62 मिनेटमा धर्मेन्द्रले अग्रतालाई दोब्बर बनाए। 76औं मिनेटमा सुभाषले अग्रतालाई 3-0मा पुर्याए।
90औं मिनेटमा विज्ञानले टोलीका निम्ति एक गोल थपे। खेलको इन्जुरी समयमा पाँचौं गोल गर्दै जित सुनिश्चित गरे। जितसँगै नेपालले सेमिफाइनलको यात्रा तय गरेको छ। तर नेपाल समूहको उपविजेता वा विजेताको कुन रूपमा सेमिफाइनल प्रवेश गर्नेछ भन्ने टुङ्गो लागेको छैन। मे 13 मा भारत विरुद्धको खेलबाट नेपाल उपविजेता वा विजेता बन्ने टुङ्गो लाग्नेछ। मंगलबार भारत र नेपाल भारतीय समयअनुसार बेलुका 7:30 बजे खेल्ने तालिका छ। श्रीलङ्का भने समूह चरणका दुवै खेलमा हार बेहोर्दै जितविहीन प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्काले यसअघि पहिलो खेलमा भारतसँग 8-0 को हार बेहोरेको थियो। अब विदेशका समाचार। पाकिस्तान दुई साता अघि जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणपछि भारत र पाकिस्तान बीच सोमबार वार्ता हुँदैछ। युद्धमा उत्रिएका भारत र पाकिस्तानले तनावकै बीच शनिबार युद्धविराम घोषणा गरेका थिए। भारतको विदेश मन्त्रालयका अनुसार सोमबार मध्याह्न 12 बजे दुई देशका सैन्य अधिकारी बीच तय भएको छ। वार्ताको नेतृत्व भारतका सैन्य अपरेसन महानिर्देशक र पाकिस्तानका सैन्य अपरेसन महानिर्देशकले गर्ने बताइएको छ। भारत पाकिस्तान बीच लामो समयदेखि जम्मू कश्मीर क्षेत्रलाई लिएर टकराव चल्दै आएको छ। यो पटक युद्धमै उत्रिएका दुवै देशलाई मानवीय क्षति हुने सङ्घर्षमा नजान विभिन्न मुलुकले आग्रह गर्दै आएका थिए। अमेरिकाले दुई देशबीच तत्काल युद्धविरामसहित विवादका विषयमा वार्ता मार्फत सुल्झाउन सुझावसहित युद्धविरामका लागि पहल गरेको थियो। उसले आवश्यक परे जम्मू कश्मीर विवाद सल्टाउनका लागि आफू मध्यस्थता गर्न तयार रहेको प्रश्न पारेको छ। शनिबार घोषित युद्धविरामसँगै भारत र पाकिस्तानका दुवै पक्षले आक्रमण प्रत्याक्रमण रोकेका छन्। वार्ताका विषयवस्तुबारे दुई देशका सरकार र सैन्य अधिकारी तयारीमा जुटेका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदाउनु अघि फेरि एकपटक शीर्ष समाचार। आफैलाई गभर्नरको उम्मेद्वार बनाएपछि सिफारिस समितिबाट विश्व पौडेलको राजीनामा। गभर्नर नियुक्तिको विषय झन विवादित बन्दै। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2569औं जन्मजयन्ती मनाइँदै प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने प्रचलन। सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट पारित। नीति काङ्ग्रेसको र कार्यक्रम एमालेको जस्तो देखिएको विपक्षी दलको टिप्पणी। साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाल सेमिफाइनलमा प्रवेश। श्रीलङ्का प्रतियोगिताबाट बाहिरियो। मंगलबार नेपाल भारतसँग भिड्ने तालिका। र पहलगाममा भएको आतंककारी आक्रमणपछि भारत र पाकिस्तान बीच आज वार्ता हुँदै वार्ताका विषयवस्तुबारे दुवै देशका सरकार र सैन्य अधिकारी तयारीमा। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।